गर्मी पनि के साह्रो हो, लाइन पनि कति गएको। यो शनिबार भएपछि चाहिँ नि लाइनले पनि छुट्टी लिन्छ है क्या, सालो केटो छुट्टी सँगसँगै लाइनको पनि छुट्टी दिन्छन् कि क्या।
माइली बुहारी एक्लै बरबराउँछस् त।
हजुर आमा, गर्मी आमा आज रातैभरि सुतेका छैनौँ, हेर्नु त 2 बजेदेखि हामी उठेर बसेको आमा छोरी।
अनि तँलाई अस्तिदेखि मैले तेरो शरीर कमजोरी छ, यसो अलिअलि पैसा के अरे काटकुट पारेर जम्मा गरेर यसो उब्रे पाब्रेको गरेर एसी राखै सक्दिनस् त सक्दिनस्, दिनभरि धान रोपे पनि बेलुका त आराम पाउँछस् भनेर भन्दा टेरिस।
आमा एसी त नि जसो तसरी नै खोजेर भए पनि उतै संस्थाबाट पैसा निकालेर ल्याउला, मैले ल्याउँछु भनेर थिङ्किङ गरेको थिएँ कि त्यो ल्याएपछि त्यसलाई खुवाउनै नसकिने रहेछ नि त, बिलै 5000 उठेपछि अनि त्यसलाई सक्छु त म पाल्न हो, त्यो सम्झेर बरु त्यही फिरफिरे फ्यान लाउँछु, हम्काउँछु म त यसरी बरु सुत्छु छोराछोरीलाई हम्काएर।
होइन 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 सक्दिनस्।
5000 हौ, 5000
हेर खाएर कोही ठुलो हुँदैन त, कति खान्छस् मासु, एक वर्षको छोड्दैन, खा नखा।
खाए ज्यानमा लाग्छ, एसीले के लाग्छ? बरु म नि कार्टुन काटेर चाउचाउको कार्टुन हुँदैन त्यसलाई काटेर हम्का बनाएर त्यो काठ ठोकेर भाटो ठोकेर पनि हम्काउने बनाउँछु कि आमा, तर खाना चाहिँ छोडिँदैन ल, आत्मा मारेर एसी चाहिँ राखिँदैन। के गर्नु अब, म त खप्न नसकेर यत्तिकै हो नि अब, पचाएकै छ शरीरले।
अनि
अब जाँच पनि सकियो, के गर्नु,
जहाँ सक्यो अब मैजारो छ आज,
आज लास्ट त्यही बिहाड गरो छ
अनि त्यति रोपेर अब जानु कि पर्दैन, नरोपोस्, अब म यसो उसो गरेर सक्छु।
हो।
अँ
अनि अघि भन्नु थिएन आमा हजुर, किन जानु हो आमा, मैजारोको दिन सधैँ खसी काट्ने गरेको छैन घरमा?
यसपालि नकाट्ने कि यसो अलिअलि मासु ल्याएर खाने हौ, तँ पनि गइहाल्ने भन्छस्, अनि त्यो कसले खान्छ फेरि?
होइन आमा, म खाने दिन जान्न, यत्रो 2 बिघा रोपियो, तपाईँले त मासु खुवाएर बुहारी बिदा गर्ने हो, मासु खाएर बुहारी बिदा गर्ने हो, हप्ता दिनको छुट्टी छ, म कहिले जाने माइत? कान्छी बहिनी बोलाउने हो कि होइन यसपालि? खै त चालचुल देख्दिनँ त सधैँ त आउने।
यसपालि नबोलाउने धेरै तैँले ग्याङ ग्याङ गरिस्,
मैले ग्याङ ग्याङ गरेर नआउने मान्छे हो र नचिनेको मान्छे हो र।
तँ आएपछि काट्ने तँ खसी चाहिँ भदौ लागेर।
यसो गर्नु नि त, बहिनी ज्वाइँलाई बोलाउँदै गर्नु, मेरो पनि माइतमा काट्ने कुरा छ, बोलाएर खुवाउँदै गर्नु, तपाईँहरू गर्दै गर्नु, मलाई यसो भुटेर त्यति बोटकामा परसारिदिइराख्नु नि।
आमामा यो त माइतमा नकाट्ने हुँदा त यो किन जान्तिर माइतमा काट्ने रहेछ र पो।
होइन अब धेरै भयो नि त माइत आमा।
लु लु अलिक दिन जानु, बेलैमा जानु, छिटो भात पकाएर खाएर बेलैमा जानु, गाडी छुट्छ, टाढा छ।
म भात पकाएर जाउँ कि गर्मी छ अहिले नै जाउँ कि के गर्नु,
अहिले नै गएर उहाँ पनि पकाउनु पर्दैन।
पकाउनु त पर्छ अब आमा बुवा बुढो हुनुहुन्छ, के लगिदिनु हौ कोसीले चाहिँ 1-2 हजार रुपियाँ दिनु न पैसा सापट्टि हो, मलाई त एक रुपियाँ दिँदैन।
लु के लान्छ लैजाने, अब स्याउहरू के खानुहुन्छ त्यही लानु, सम्धि सम्धिनाले।
त्यो स्याउ कसले ल्याएको, त्यो स्याउ दिनु नि त, म आज लान्छु अलिकति।
अब भरेर लानु, अब यही लानु त्यसो भए ला।
हजुरलाई खाना ल्याइसकेर
अब गिला साह्रो कस्तो मिठो लाग्छ, अर्थ चबाउन सक्ने कस्तो कस्तो लाने हो।
सम्झिनीलाई
अँ लु छिटो छिटो गर, उठ लु।
त त्यस्तो खासै त्यो खानुहुन्न कि, त्यो ड्राई फ्रुट्सहरू खानुहुन्छ क्या, क्यासिनट, किसमिस, किसमिसलाई के भन्छ इङ्ग्लिसमा?
दाँत छन् कुनो के छिन, त्यही हो
एलमोन्ड के अरे, किसमिसलाई के भन्छ?
डायमन्ड।
डायमन्ड, क्यासिनट भनेको काजु, काजु हो क्यासिनट, अनि त्यस्तै उस्तै के के भन्छ, के भन्छ किसमिसलाई अङ्ग्रेजी बोर्डिङ हालेको के काम हो त तिमीहरूलाई थाहा नै छैन अरे।
लु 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 छिटो गर।
अब किसमिसलाई के भन्छ, सिसमिस भन्छ होला नि।
त्यही हो